यो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। यो चाहिँ अब हाम्रो किराँतीहरूको मेन हो नि त। यस्तोमा लगाएर वाबु चिन्डो भनौँ न, होइन? अनि हे गाइज, अहिले चाहिँ हामी सुन्तला खाँदा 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 गरेर आएर यहाँ
मेरो चाहिँ गोजीमा सुन्तला अझै छ है।
सिमे साग टिप्न आइरहेछौँ साथीहरू।
अहिले
ठुल्ठुलो दाना छ है साथीहरू। आज फेरि कस्तो घाम लागेको छ आजदेखि फुपू देखाऊँ भनेर।
अनि साथीहरू, यो साग हामीले चोरेको चाहिँ होइन है फेरि।
मागेको है। गाइज, हामी चाहिँ यहाँ ओरेन्ज खाँदैछौँ है।
आहा, यो के फागुन महिना लागेपछिको ओरेन्ज त एकदम स्पेसल।
गुलियो छ है फुपू। यो चाहिँ स्पेसल माइतबाट आएको है साथीहरू। फुपूलाई नि एकदम धेरै गुलियो लाग्यो है साथीहरू।
है, एक महिनाको बिरामी भयो।
बोजूहरूको चाहिँ यहाँ अम्लिसोको घारी छ क्या साथीहरू, यति धेरै अम्लिसो छ नि होइन, मासतिर पनि छ अनि यहाँदेखिको तलसम्म छ। Hello everyone, good morning, सेवा, नमस्ते, welcome, welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। आज पनि आइसक्यो एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर। र फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, आज चाहिँ राति चाहिँ भनौँ न हाम्रोतिर पानी परेकै, धेरै नपरे पनि अलिअलि परेको। पानी चाहिँ चाहिएको नै थियो साथीहरू होइन, किनभने यति धेरै धुलो उठ्थ्यो कि साथीहरू, यति धेरै। मैले हिजो यहाँ डल्ला ठोकेको, यति धेरै धुलो उडेको होइन, झन्डै बिरामी नै भएँ रुघाखोकी लागेर। सो राति पानी परेको अनि मौसम भन्नुपर्दा चाहिँ यस्तै नै छ है, हुस्सु लागेर घामको अनुहार देख्न पाएको छैन, माथि त्यो झुल्केको घामलाई पनि कुहिरोले छोपिसकेको छ। अनि सो म चाहिँ अहिले खर काट्न लागिरहेको छु साथीहरू, अस्ति यहाँ काटेको खर। अब हाम्रोतिर खर काट्ने धमाधम आयो साथीहरू, घाँस छैन। एक टाइम यो घाँस दिनुपर्छ अनि हरियो छ भने हरियो पनि दिनुपर्छ एक टाइम है त। अनि सो खर पनि बोक्न सकिँदैन यस्तो पानी परेको बेला चाहिँ साथीहरू, चार पाँच मुठा बाहेक। सो अब म फटाफट खर काट्छु। अनि अहिले चाहिँ बिहान नै छ। अनि आज के कसो गरिन्छ म हजुरहरूलाई देखाउने नै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। So stay tuned guys. So guys, मैले चाहिँ घाँसको भरि पुऱ्याइसकेँ, देखिहाल्नु भयो होइन। सो अब भने चाहिँ म घर जाँदैछु है त। गाइज, हामी चाहिँ यहाँ ओरेन्ज खाँदैछौँ है।
आहा, यो के फागुन महिना लागेपछिको ओरेन्ज त एकदम स्पेसल।
गुलियो छ है फुपू। यो चाहिँ स्पेसल माइतबाट आएको है साथीहरू। फुपूलाई नि एकदम धेरै गुलियो लाग्यो है साथीहरू।
लु है, एक महिनाको बिरामी भयो सुन्तला खाएको कि झन्।
गुलियो है खाँदाखेरि झन्।
कस्तो मिठो छ यो।
अझै गुलियो नि।
यो झन् गुलियो है। तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला कृपया। भरे भोलि त सकिहाल्छ नि फेरि।
अस्ति हाम्रो बहिनीले पनि 2-3 कार्टुन पठाइदियो नि फुपू रिमझिमदेखि। तपाईँ उतै हुनुहुन्थ्यो।
खाउँ है हजुर सुन्तला। अचालबाट भेटेको सुन्तला मन नपर्ने कोही हुन्छ त?
र त।
म चाहिँ बिरामी पनि छु है।
त्यही भएर फुपूलाई मैले फलफुल ल्याइदिएको अरे क्या फेरि।
कस्तो राम्रो छ।
ठुल्ठुलो दाना छ है साथीहरू।
पनि खाऊँ न।
आज फेरि कस्तो घाम लागेको छ आजदेखि फुपू। बिहान त यस्तो हुस्सु लागेको थियो, अहिले त राम राम यस्तो घाम लागिरहेछ साथीहरू।
हो नि सुन्तला।
आमामामामा।
रातभरि पानी परेर काम गरिसकेको खुसियालीमा होइन। सुन्तला खाने।
हे गाइज, अहिले चाहिँ हामी सुन्तला खाँदा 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 गरेर आएर यहाँ
मेरो चाहिँ गोजीमा सुन्तला अझै छ है। देखाम
सिमे साग टिप्न आइरहेछौँ साथीहरू।
अहिले भरे खाउँ भनेर गरे क्या।
अहिले चाहिँ हामी यहाँ बोजूहरूको घरमा आइरहेको छौँ साथीहरू। हामी खासमा घाँस काट्न गएको अम्लिसोको साथीहरू, ऊ तल फुपूहरूको घरमाथि होइन, म जाने ठाउँमा। सो अनि त्यही भएर अहिले यहाँनिर साग टिपिराखौँ भनेर
अनि साथीहरू यो साग हामीले चोरेको चाहिँ होइन है, फेरि।
मागेको। अलरेडी हामीले मागिसकेको, अनि त्यही भएर यहाँ टिप्दैछौँ। यसो गरेर टिप, म यस्तो गर्छु ल फुपू, यसरी टिप्नु पर्यो।
यो चाहिँ घरमा लगेर केलाउने हो क्या, फेरि हामी यत्तिकै चाहिँ खान्नौँ है फेरि।
अनि साथीहरू यस्तो राम्रो छ सागहरू। उँधो पनि, उँधो त झन् कति धेरै हुन्छ है फुपू त मधेसतिर, तर नमिठो नि।
नमिठो हुन्छ नि,
आमामा खोला खोल्ची ऊ हुनु हुँदैन है आफ्नो।
टेस्ट नै हुँदैन क्या। काठमाडौँतिर कुहेको खाना खाना गाइजहरू, हामी चाहिँ यता अर्ग्यानिकतिर लागिसकेको छौँ है।
अनि साथीहरू बिहान चाहिँ यस्तो जाडो मौसम थियो मैले भने त, अहिले त हावा चलेर राम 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 घाम लागेर यस्तो भएको छ नि। हामी नुहाइधुवाइ गरेर चिरी चाट्टा परेर बसिरहेको छौँ अहिले चाहिँ।
फुपू चाहिँ ननुहाएको 2 महिना जति भयो।
फुपू चाहिँ अलिक बिरामी हुनुहुन्छ क्या साथीहरू, त्यही भएर मात्रै हो है साथीहरू।
नभए नआउने नै मान्छे हो भनेर भन्नु नि।
हामी साग टिप्दैछौँ साथीहरू, धमाधम, सो हेर्दै गर्नुहोला।
हामी साग भरे भरे खान्छौँ, पकाउँछौँ भनेर क्या।
हे गाइज साथीहरू, हामी चाहिँ साग टिप्न आएर होइन अहिले चाहिँ यहाँ बोजूहरूकोमा घाँस काट्न आएको छौँ होइन साथीहरू। बोजूहरूको चाहिँ यहाँ अम्लिसोको घारी छ क्या साथीहरू, यति धेरै अम्लिसो छ नि होइन, मासतिर पनि छ अनि यहाँदेखिको तलसम्म छ। हामीले काट्दै गरेको छौँ यहाँ तल हो साथीहरू। यस्तो गर्मी छ कि साथीहरू बिहान चाहिँ र जाडो थियो नि त, अनि जाडो थियो अनि नुहाइधुवाइ गरेर तातो तातो लुगा लगाएको त अहिले त साथीहरू यति धेरै गर्मी भएर अलिक बेसीमै झरेको छ नि त झर्नु पनि, अनि घाम पनि यस्तो लागिरहेछ कि साथीहरू अहिले चाहिँ नसोचेको, अनि गर्मीले मर्न लागिरहेको छु। सो फुपू र म यहाँ आएको छौँ, फुपू चाहिँ तल हुनुहुन्छ, फोनमा बोल्नु हुँदैछ, अनि म यहाँ घाँसहरू काट्दैछु। फुपूले पनि काट्नु सघाउनु भएको, अब हामी चाहिँ घर जाने बेला भएको। सो अब भने चाहिँ हामी घरतिर लाग्दैछौँ है साथीहरू। त्यो चाहिँ अम्लिसो घारी बोजूहरूको देखिहाल्नु भयो, यस्तो गर्मी भएको छ। सो हामी अब घर जान्छौँ है त। हे गाइज साथीहरू, हामीले चाहिँ अब दिउँसो साग टिप्यौँ, घर ल्यायौँ, घरमा आएर खाजा खायौँ, अनि सागको तरकारी बनाएर खायौँ। अनि अहिले चाहिँ ओछ्यान बसिसक्यौँ, किनभने मैले दिउँसो भिडियोहरू बनाउन पाइनँ, किनभने मेरो मोबाइलमा चार्ज थिएन, अनि मैले लगाएँ। अनि सो साथीहरू अहिले चाहिँ म 10 बज्न लाग्यो है, यतिखेरसम्म पनि के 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 गर्दैछु, के के भन्दाखेरि चाहिँ अस्ति मैले वाबु बनाउन मेरो फर्स्ट ट्राई कस्तो हुन्छ भनेको थिएँ नि त। सो मेरो वाबु है साथीहरू, यो मेरो फर्स्ट ट्राई थियो होइन, यस्तो भयो। अनि त्यस पछाडि यो सेकेन्ड ट्राई अहिले बनाएको यो बेलुका होइन। अनि यसो यस्तो भएको चाहिँ मैले अलिअलि अलिअलि गर्दै प्र्याक्टिस गर्दैछु, यस्तो हुँदैछ भनौँ न होइन। अनि यसो अरू अरू कलरमा पनि म बनाउने ट्राई गर्दैछु साथीहरू। सो यो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। यो चाहिँ अब हाम्रो किराँतीहरूको मेन हो नि त, यस्तोमा लगाएर वाबु चिन्डो भनौँ न होइन। अनि सो मैले चाहिँ यस्तोहरू बनाउँदैछु, हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। यो चाहिँ अलिक ठुलो भयो, त्यही पनि फर्स्ट ट्राई हो, केही छैन। अनि यस्तो यस्तो अब यो पनि खासै राम्रो त भएको छैन, त्यही पनि म यस्तो बनाउने कोसिस गर्दैछु भनौँ न भन्दै। अनि सो यति भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। निन्द्रा लागिसक्यो साथीहरू। So thank you for watching, love you, bye bye, good night, bye bye.